ज्वजलपा।
ज्वजलपा।
हजुरहरूलाई स्वागत छ हाम्रो YouTube channel Pradhan food and family ब्लगमा। र साथीहरू, आज चाहिँ विजयादशमी बडा दसैँको दिन हो र अब यस दिनमा चाहिँ सबैजनाले नै है के अरे आफूभन्दा ठुलोको हातहरूबाट चाहिँ अब आशीर्वाद लिनु अब जान्छ है। र तपाईँहरूलाई सुरुमा नै विजयादशमी 2078 सालको चाहिँ शुभकामना दिन चाहन्छु। र अब चाहिँ अब आमाले भन्नु न, दसैँमा के गर्छ?
अब नानीहरूलाई म टिका लगाइदिन्छु, त्यहाँबाट खानापिनाहरू हुन्छ, आशीर्वाद दिन्छु। आज मेरो उता अब दार्जिलिङमा भोटे बस्तीमा पनि अहिले शोक चलिरहेछ, बिचरा हाम्रो मामा बितेको, माइजू बितेको 3 महिना भयो। उहाँहरूलाई पनि अब है उयो नगर्नु।
दामु टिका आउँछ हुँदैन।
अब टिका हुँदैन, हुनु त हुँदैन, हामी पनि अब सादासुदी अब अलिकति अब चाड हो, वर्ष दिनको चाड हो, अब अलिअलि चाहिँ हामी पनि मनाउनेछौँ, शोक गर्दै भए पनि मनाउनेछौँ।
अब यस दिनमा चाहिँ अब हामी सबैले नै है आफूभन्दा अब ठुलोकोबाट चाहिँ आशीर्वाद लिन्छौँ, आशीर्वाद थाप्न जान्छौँ। हुनु त हाम्रो यो साल टिका छैन र पनि अब वर्षमा आएको चाडबाड हो, त्यही भनेर हामी पनि भेट्नु आएको है। र अब उता उयसमा चाहिँ अब आमाको माइतमा चाहिँ भोटे बस्तीमा अब दुःख उयस छाइरहेको छ। उहाँहरू अब बित्नुभएको एक वर्ष हुन लाग्यो होइन, एक वर्ष भएको छैन, एक वर्ष हुनु लाग्यो है।
भएको छैन।
र पनि अब जन्मेपछि त मान्छेलाई सबैजनाले एकपल्ट एक दिन त जानै पर्छ र यही उयो गरेर चाहिँ हामी अब सबै उयो गर्दा हामीले चाहिँ अब हल्कासँगले अब मतलब त्यस्तो झालक झिलिक होइन, हल्का उयसमा चाहिँ अब हाम्रो पनि निधार खाली नहोस् भनेर चाहिँ हामीले आमाले हामीलाई अब विभूतिको टिका चाहिँ लगाइदिनु हुन्छ है। र अब हामी हाम्रो दिदी पनि आउँदैछ र टिका लगाउँछौँ। टिका लगाएर अब हाम्रो उयसहरू हुन्छ, के कस्तो हुन्छ तपाईँहरूलाई हामी एकछिनबाट चाहिँ देखाउँछौँ। चाहिँ त्यही भनेर चाहिँ हामीले पनि अब यो आज बडा दसैँको चाहिँ अब दसैँको विजया दशमीको चाहिँ हामीले यो ब्लग बनाएको। र अब हामी चाहिँ अब यो ब्लग चाहिँ सुरु गर्छौँ। अब यहाँबाट चाहिँ हामी स्टार्ट गर्छौँ र तपाईँहरूसँग अब एकछिनबाट हामी भेट हुन्छौँ।
दसैँ आयो दसैँ आयो, चारैतिर उमङ्ग छायो। दसैँ आयो दसैँ आयो, चारैतिर उमङ्ग छायो।
खिलखिलाउँछ खुसीहरू फुलपातमा, खिलखिलाउँछ खुसीहरू फुलपातमा।
निधारैमा आमा बाको आशिष थापौ।
भन न।
र ऊ हाम्रो आइपुग्यो दिदी भेना भाइ। लु यहाँनिर अजय भाइ पनि आइपुग्यो। हामी यहाँ सबैजना आइपुगेको छौँ।
केराको पत्ता लिएर जाँदैछु।
अब यहाँ चाहिँ हाम्रो चढाउनुको लागि यहाँ चाहिँ अब हाम्रो खाना पिता पुर्खाहरूलाई चढाउनुको लागि चाहिँ उयो गर्दैछ, रेडी गर्दैछ।
के के भन्छ भन्छ नहुने नहुने कुराहरू बक्दैछ पनि।
र अब चाहिँ हाम्रो आमा बाबाहरूले चाहिँ हाम्रो पिता पुर्खाहरूलाई खाना चढाउनु हुँदैछ है। यहाँनिर रेडी गर्दैछ, हेर्नु सक्नुहुन्छ तपाईँहरू।
भयो, यो उता लैजाऊ।
त्यसले मासु खाँदैन हाम्रो हो।
यो राखिदेऊ त बाबा उता भयो।
तातालाई।
यहाँ रेडी गर्दैछ।
यो चाहिँ अब पिता पुर्खाको लागि है। हामीले दसैँ अब मनाउनु त हुँदैन र पनि अब परम्परालाई छोड्नु भएन। त्यही कारणले गर्दाखेरि चाहिँ अब यता सासू ससुरा, यता आमा बाउ, दुई जग्गा। यो चाहिँ अब आइटमहरू पनि भन्यौँ न, यो चाहिँ कुखुरा,
यो झोल हो, देशी कुखुराको झोल हो, पलाउ हो।
देशीको झोल हो।
यो चाहिँ मटरको चटनी। अब मटरको चटनी,
यो मटरको चटनी कम्ती हाल, कम्ती हाल न, कत्रो हालेको आम्मो, कागले पनि खान नसक्ने।
यो मटरको चटनी एकछिन।
बास बास। यो महिस हो, भैँसी।
यो भैँसीको मासु,
यो भैँसीको मासु बास। खसी,
यो चाहिँ खसीको मासु हो।
खसी बास। यति नै होइन, यति नै हो। तिम्रो
यो बोक न, यो मेरो यो बोक न,
र अब चाहिँ यो खाना चाहिँ उता चढाउनु जाँदैछ है
त्यो आइलो माथि माथि पकाउनु।
आज अर्कै भए आउनु सक्दैन अरे।
ए आमालाई
सिमी भूमि भैरव भूमि देव देवताहरूलाई
राम्रोसँगले खाइदिनुहोस्।
यो चाहिँ अहिले यो चाहिँ सासु ससुराको
बहिनी। र खाना पनि चढाइसक्यो।
ल। अब टिकाको
अब हामी भित्र गएर चाहिँ टीका लगाउँछौँ। अब पिता पुर्खाहरू सबैलाई खानापिना पनि चढाइसक्यो।
ल, अब यो सालको अब टिकाको सुरु गर्दैछु।
दसैँ आयो दसैँ आयो चारैतिर उमङ्ग छायो।
टिका मान्नु हुँदैन हामीले, र फुकको टिका र छोरा बुहारीलाई, मेरो नाति हिँगुलेलाई, आमु हिँगुलेलाई चाहिँ म ल यो अलिकति
दसैँ आयो दसैँ आयो चारैतिर उमङ्ग छायो।
खिलखिलाउँछ खुसीहरू फुलपातमा, खिलखिलाउँछ खुसीहरू फुलपातमा।
जोड कि निधारैमा आमा बाको आशिष थाहा पाउन, निधारैमा आमा बाको आशिष थाहा पाउन।
जान परिवार सदा सर्वदा सुखी रहोस्। अब मेरो बुहारीलाई लगाइदिन्छु। सदा सर्वदा सुखी रहोस्, सुखी रहनु, सदा सर्वदा सुखी रहोस्, खुसी रहनु, धान परिवार सदा सर्वदा हेर्नुहोस्, भगवान्ले सदा सर्वदा आज जसरी खुसी छ तिमीहरू, हर हमेसा हर साल
दसैँ आयो दसैँ आयो चारैतिर उमङ्ग छायो। छाडिदेऊ ए दैवमाथि पाप धर्म हाम्रो, बाचुन्जेल गर्न पर्छ कर्म धेरै राम्रो।
मेरो नाति मेरो हिँगुले, यसले प्यारो, प्यारो, सदा मेरो नाति
छाडिदेऊ ए दैवमाथि पाप धर्म हाम्रो, बाचुन्जेल गर्न
धेरै पढ्नु, धेरै पढ्नु। ल ल ल, आयुष्मान भव। ल ल,
ल भाग्यमानी भाग्यमानी।
पर्छ कर्म धेरै राम्रो।
भाग्यमानी भाग्यमानी।
र अब चाहिँ यहाँनिर दिदीहरूलाई टीका लगाइदिनु आँटेको छ है, म तपाईँहरूलाई देखाउँछु।
ल अब चाहिँ म
छोरा बुहारी, ए भाइ छोरी बुहारी ज्वाइँ, ए छोरी ज्वाइँ
आज टिका लगाइदिँदैछु। सदा सर्वदा सुखी रहनु, जान परिवार सदा सर्वदा सुखी रहोस्, राम्रोसँगले नेता कार्यसँगले गर्नु, सदा सर्वदा आफ्नो नाम कमाउनु, उन्नति गर्नु।
उमङ्ग छायो। दसैँ आयो दसैँ आयो चारैतिर उमङ्ग छायो।
जसरी आजको दिन तिमीहरू आमा बाउलाई सम्झेर आज आएको छौ, त्यसरी नै हर साल आउनु, हर साल आउनु, सदा सर्वदा सुखी रहनु।
खिलखिलाउँछ खुसीहरू फुलपातमा, खिलखिलाउँछ खुसीहरू फुलपातमा।
यसरी नै परिवारलाई हर साल आमा बाउले टिका लाउनु पाओस्।
निधारैमा आमा बाको आशिष थाहा पाउन, निधारैमा आमा बाको आशिष थाहा पाउन।
ल मेरो छोरीलाई सदा सर्वदा सुखी रहनु, सदा सर्वदा खुसी रहनु, जान परिवार सदा सर्वदा सुखी रहोस्, बिमार हजारा नहोस्, सदा सर्वदा उन्नति गर्नु, उन्नति गर्नु, राम्रोसँगले पकाएर खानु।
दसैँ आयो दसैँ आयो चारैतिर उमङ्ग छायो।
सदा सर्वदा सुखी रहोस्, मेरा नाति खुसी रहोस्, मेरो नाति खुसी रहोस्, सदा सर्वदा सुखी रहोस्। धेरै ज्ञानीभन्दा ज्ञानी हुनु, आमा बाउले भनेको बात मान्नु, आमा बाउले भनेको बात मान्नु, सदा सर्वदा सुखी रहनु।
छाडिदेऊ ए दैवमाथि पाप धर्म हाम्रो, बाचुन्जेल गर्न पर्छ कर्म धेरै राम्रो।
ल गेम खेल्ने पैसा
छाडिदेऊ ए दैवमाथि पाप धर्म।
अरे बा।
नरोन। पकाउँदैछु।
र साथीहरू अब भोटे बस्तीमा है आमाको उयसमा चाहिँ फोन गरेको थियो, भिडियो कल गरेको थियो। त्यहाँनिर चाहिँ सबैजना रुनु हुँदै थियो, इमोसनल अब सबैजना है। बिचरा लास्ट इयर मणि बाबा माइजू आमाहरू हुनुहुन्थ्यो र यो साल चाहिँ दुईजना नै हुनुहुन्न। र सबैजनाले चाड दसैँ मात्रै सम्झेर चाहिँ अब आमाहरूले फोन गर्नुभएको थियो र उहाँ चाहिँ माइजूहरू पनि सबै नै रुनुभयो, उयो भयो। र अब हामीलाई पनि नराम्रो लाग्यो। अब के गर्नु, अब एकपल्ट अब आएपछि जन्म लिएपछि एक दिन त सबैलाई यो छोडेर जानै पर्छ।
खोइ के भन्नु, अब आमाहरू एकदम आमा बाबा इमोसनल भयो एकछिन भए पनि।
पनि छ, तिनीहरूलाई चिसो हुँदैन होला नि त फेरि।
यहाँ मान्छे यहाँ
सेफ्टी देखिरहेको तर हेब्बी सघाउँछ तपाईँलाई आज।
रुबी खाँदैसक्यो
भाइलाई पनि दिएन भने को उयो हामीले चाहिँ लुगाहरू पुरै ड्रेसहरू पुरा चेन्ज गर्छ किनकि मलाई पुरा गरम लाग्यो है।
जानु न स्प्राइट।
अब हाम्रो टिकाको उयसहरू त भइसक्यो र अब चाहिँ हाम्रो खानापिनाको उयो स्टार्ट हुँदैछ। हामी सबैजना अब कसैले स्प्राइट कसैले के के खानु अन्त खाँदैछ, तपाईँहरूलाई देखाउँछु।
हात त गर्दैन होला
टिक्लिक चुमासीलाई पनि ल।
खाना त तपाईँहरूलाई देखाइहालेँ हामीले अघि नै है, यहाँ सबै कुरो होइन। यो चाहिँ हो तपाईँको पलाउ, ए सादा भात होला, ए पलाउ भात रहेछ, सादा पलाउ। यो चाहिँ भयो देशी कुखुराको झोल है। अन्त उहाँ छ मटरको चटनी, अन्त त्यसरी नै यहाँ चाहिँ छ खसीको मासु, अन्त त्यसरी यहाँ चाहिँ छ भैँसीको मासु। र अब चाहिँ हामी खाना खान्छौँ, हल्का उयो गर्छौँ है। र अब चाहिँ हामी चाहिँ सानो हल्का उयो, अब चाहिँ हामी खाना खानु हल्का पार्टी अब यसको लागि बसेको, आज दसैँ हो है, त्यही भनेर हामी हल्का उयो बसिरहेको छौँ। यहाँ चाहिँ हाम्रो मटरको चटनी,
चालता
त्यो चाल त
खसीको मासु, भैँसी चाहिँ पकाएको छ तर भैँसी चाहिँ हामी खाँदैन, आमा बाबाले खानुहुन्छ
राम्रो अरे खानु के मलाई
यस्तो दामी हुँदो रहेछ नि चाल त, 5 पले हुन्छ नि यहाँ।
है। यो चाहिँ यो देखेर चाहिँ नगर्नु, यो चाहिँ अब हल्का हामीले खान्छौँ। र अब चाहिँ हाम्रो स्टार्ट भयो है।
खसीमा कस्तो भएछ नि
अब हामी पुरा मनपर्छ अरे।
सानो खुसी हुँदैन होला बढी है।
किन त म त यहाँ त घरमा तिमीलाई ढोग्नु पनि दिँदिनँ, पूजा गर्नु पनि दिँदिनँ।
अहिले भनेको होइन, मलाई पुरा मनपर्छ।
सुब्बामा राख्दा यस्तो फुलपेटा माग्दा कपडाको कक्रिन्छ भएको त खाएरै चाल्दा।
र साथीहरू अब हामीले चाहिँ खानासाना पनि खाइसके, उयो गरिसके र उयो गरेर चाहिँ अब खानासाना खाएर हामीले मिठाई खाँदैछौँ।
भइसक्यो यो एन्ड गर।
अब आजको हाम्रो यो दसैँ ब्लग चाहिँ यस्तै नै भयो। र तपाईँहरूलाई के कस्तो लाग्छ त हाम्रो तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु है। यो र लु भनिदेऊ त पुङ्गु, तिमीले पनि अलिकति एक दुईवटा कुराहरू इन्डिङ तिमीले देऊ।
ह्याप्पी दसैँ सबैलाई, राम्रोसितले दसैँ मनाउनु तपाईँहरू सबैजना। अब यो 2021 त जानु आँट्यो, अब 2022को पनि हामी यसरी नै दसैँ मनाऊँ र सबैलाई ह्याप्पी दशहरा।
यसरी मनाउनु पाऊ भन न।
यसरी मनाउनु पाऊँ। यहाँ तिमी पनि ह्याप्पी दशहरा भन। यहाँ हामी यो ब्लगको एन्ड यतैबाट गर्दैछु। Bye bye.
साथीहरू अब हाम्रो भिडियो चाहिँ हामी यहीँ नै इन्ड गर्दछु। र अब आज योपालि हामीले जसरी नै यसरी दसैँ मनाउनु पाएको छौँ र अर्को पालि पनि हामीले यसरी नै कोसिस हर्षसाथ नै यसरी नै दसैँ मनाउनु छौँ। र यति नै भन्दै तपाईँहरू मेरो युट्युब, मेरो घर परिवार सबैजना आफन्तजन र मेरो युट्युब फ्यामिलीले ह्याप्पी दसैँ भन्दै आजको ब्लग चाहिँ म यहीँ नै इन्ड गर्छु। Tata, bye bye.